बालेन शाहको सरकार एक दिनको लागि, एक महिनाको लागि, दुई महिनाको लागि बनेको होइन कि हो? त्यसो हो भने 82 टु 87 सम्मको यसलाई म्यान्डेट छ भने हतार किन? भ्रष्टाचार छ, विकृति छ, विसङ्गति छ, भ्रष्टाचारी को हो को होइन अदालतले साबित गर्ला। अनुसन्धान गर्नु हर कसैलाई गर्नुहोस्। हिजो महानगरपालिका नगरपालिका हाँक्नेहरूको पनि आज नभए पनि भोलि फाइल खोलिएला। मैले त सोचेको थिएँ बालेनजीको सरकार आइसकेपछि कमसेकम हिजोको भन्दा फरक परिदृश्य देखिएला, तर ऊ त्यहाँ भगवान् श्री पशुपतिनाथको मन्दिर परिसरमा बिचरा गरिब दुखीहरू माग्ने क्रम रोकिएको छैन। मैले पनि यथाशक्य सधैँ सहयोग गर्छु।
ए बालेन शाह एकै दिनमा आउनु बित्तिकै तपाईँलाई माग्ने साग्ने पनि बाटोबाट हटाइदिनु पर्ने हो त भने।
अनि एकै दिनमा एक्सन हुन्छ भने एकै दिनमा त्यहाँ पनि त रियाक्सन होला नि, त्यहाँ पनि त व्यवस्थित गरिएला नि। कसले भ्रष्टाचार गरेका छन्, कसले कालो खाएका छन् ती जाउन्। महानगरपालिका उपमहानगरपालिका हाँक्ने हिजोका उप प्रधानमन्त्री गृहमन्त्री भएका को को छन् ती सबैको फाइल अनुसन्धान होस्, हुन्छ, गर्नुपर्छ, त्यसमा मेरो सहमति छ, स्ट्रङली मेरो सोलिडारिटी छ। तर कुरा के भने मुद्दा भन्ने कुरा यस्तो हो कि यसमा हतार नगरिकन मुद्दा अभियोजन गर्दाखेरि मसिनो अनुसन्धान गर्नुपर्छ। अपरिपक्व अनुसन्धानले भोलि सम्पत्ति शुद्धिकरण अख्तियार र CIB central investigation bureau of police यो तीनवटा निकायले हडबडमा अनुसन्धान गर्ने होइन। केपी शर्मा ओली पछि नेकपा एमालेभित्र सबैभन्दा बढी टार्गेट गरिएको नेता महेश बस्नेतजी।
हो।
अब जो बलियो छ त्यसलाई टार्गेट गर्ने त नियमै छ।
अब आज महेश बस्नेत पक्राउ पर्दैछन्। हिजो बेलुकादेखि नै प्रहरीले महेश बस्नेतलाई पक्राउ गर्नको लागि ठुलै तयारी गर्यो। सादा पोसाकमा प्रहरीहरू पनि खटाइयो, तर महेश बस्नेत चाहिँ फोन स्विच अफ गरेर फरार भएको भन्ने कुरो आयो र आज महेश बस्नेत आन्दोलन गर्नको लागि भनेर सडकमा आउने भन्ने कुरो आएको छ। सायद अब महेश बस्नेतलाई त्यतैतिरबाट प्रहरीले कर्याप झाप पार्छन्। कसरी हेर्नु भएको छ तपाईँले यो अहिले सुदन गुरुङको र बालेन सरकारको रवैयालाई?
अब यो सरकार बनेदेखि नै विशेष गरी नेकपा एमालेका केही नेताहरू, काङ्ग्रेसका नेताहरूलाई ब्ल्याकलिस्टमा राखेर भटाभट पक्रने तयारी गरेकै थियो। अब बिस्तारै अहिले नेकपा एमाले र काङ्ग्रेसका नेताहरू गिरफ्तार भएकोमा मिठाई बाँडिरहेका, लड्डु बाँडिरहेकाहरूको पनि पालो आउला, नम्बर लाग्ला। अब केपी शर्मा ओली पछि नेकपा एमालेभित्र सबैभन्दा बढी टार्गेट गरिएको नेता महेश बस्नेतजी।
हो।
अब जो बलियो छ त्यसलाई टार्गेट गर्ने त नियमै छ। अब उहाँको कुनै उजुरीको आधारमा, अदालतमा विचाराधीन रहेको कुनै मुद्दाको आधारमा हिजो हतार हतार उजुरी दर्ता गरेर यो सरकार त्यो प्रोसेसमा लागेको छ भन्ने कुरा आयो र सादा पोसाकको प्रहरी पनि खटाएको छ भन्ने कुरा आयो। फेरि महेश बस्नेतज्यूले यो टेक्निकल कुरामा नेपाली जनता धेरै बहकिन्छन्, त्यसकारण महेश बस्नेतज्यूले चाहिँ म कतै भागेको छैन, कतै गएको छैन। अब ब्याट्री स्याट्री सकिँदाखेरि फोन स्विच अफ हुनसक्छ, म जनताकै बिचमा छु र यो ढङ्गले मिडिया ट्रायल नगरियोस् भन्नुभएको छ।
होइन, भागेको थिएन भने न घरमा छ न पार्टी कार्यालय च्यासलमा छ, अनि कहाँ छ त मान्छे?
उहाँ आफैले म भागेको छैन भनेपछि हामीले भाग्नुभयो भनेर कसरी भन्ने? एउटा कुरो
भाग्ने मान्छेले आफै भागेको हो भन्छ र भने
तपाईँ आफैले भन्नुभयो आज आन्दोलनको मैदानमै आउनुहुन्छ भनेर। भागेर जाने कुरा पनि हुँदैन, किनभने फेस गर्ने कुरा हुन्छ।
भागेर आफ्नो कार्यकर्ताको बिचमा सुरक्षित हुनुभएको उहाँ।
होइन, यस्तो हो, उहाँ मेरो अनुमानमा बलियो नेता हो, देशभक्त नेता हो। अब व्यक्तिका मानवीय कमजोरीहरू होलान्, अब के होला कसो होला, अब राज्यले कसैलाई अनुसन्धान गर्नै पाउँदैन भन्ने होइन, संविधानभन्दा माथि कोही पनि छैन, एबभ the constitution कोही पनि यहाँ अलेक्जेन्डर the great छैन। अब समाउला, किनभने समाउने कुरा आइरहेछ। अब एउटा कुरा चाहिँ के छ भने यो सरकारले जसरी एकपछि अर्को फिल्मी स्टन्ट गरेर मानौँ अनिल कपुर नायक फिल्मको के अरे अनिल कपुर नायक फिल्ममा एक दिनको मुख्यमन्त्री बने जस्तै बालेन शाहको सरकार एक दिनको लागि, एक महिनाको लागि, दुई महिनाको लागि बनेको होइन कि हो?
हो हो हो,
होइन नि।
होइन,
हो, त्यसो हो भने 82 टु 87 सम्मको यसलाई म्यान्डेट छ भने हतार किन? दिगो विकासको पक्षमा सुन्नु न,
धेरै काम गर्न बाँकी छ नि त। नेपाल यति लथालिङ्ग भएको छ। पहिला यी भ्रष्टाचारी नेताहरू जो जसले यो अपराध मच्याएको छ देशमा, लुटतन्त्र मच्याएको छ, तिनीहरूलाई जेलको हावा खुवाइसकेपछि अरू विकासको लक्ष्यहरू चुन्नु छ।
अब भ्रष्टाचारी सुन्नु, भ्रष्टाचार छ, विकृति छ, विसङ्गति छ, भ्रष्टाचारी को हो को होइन अदालतले साबित गर्ला। अनुसन्धान गर्नु हर कसैलाई गर्नुहोस्। हिजो महानगरपालिका नगरपालिका हाँक्नेहरूको पनि आज नभए पनि भोलि फाइल खोलिएला।
हिजो विभिन्न सरकारी लाभका पदमा बस्नेहरूको पनि खोलिएला। 2048 सालदेखि अहिलेसम्म 82सम्मको भ्रष्टाचारको फाइल खोल्ने भनेको छ। म आशा गर्छु कि अस्ति भर्खरै तपाईँलाई मैले भनौँ, वर्ल्ड लिङ्क नामक इन्टरनेट सेवा प्रदायक कम्पनीको 7 अर्ब जुन तिर्नुपर्ने बकाइदा राजस्व छ, त्यो नतिरे बापत उसको चलिरहेको मुद्दालाई पेन्डिङमा राख्ने, फिर्ता लिने गरी महान्यायाधिवक्ताको कार्यालयबाट सेटिङ भएको भन्ने कुरो न्युजमा आएको थियो, त्यसको पनि अनुसन्धान हुनुपर्ला। अनि त्यसपछि ओमप्रकाश अर्यालजी गृहमन्त्री हुने बित्तिकै प्रहरीको पोसाक खरिदमा 10 गुणा बढी मूल्य बढाएर खरिद गरिएको भन्ने कुरा आएको छ, त्यसको पनि अनुसन्धान होला। हेर्नुहोस्, बोक्रे कुरामा गएर हुँदैन। मुख्य चुरो कुरो के भने देशमा ज्यान मारा खालको गरिबी र महँगी छ, भ्रष्टाचार पनि छ, भ्रष्टाचार छ, गरिबी छ, महँगी छ। यी तीनवटा डरलाग्दा क्यान्सरहरूसँग बालेन सरकार जुझ्नुपर्छ र दिगो विकासको क्षेत्रमा योगदान गर्नुपर्छ, सुशासनको क्षेत्रमा। म अघि त्यहाँबाट आउँदै थिएँ, मैले त सोचेको थिएँ बालेनजीको सरकार आइसकेपछि कमसेकम हिजोको भन्दा फरक परिदृश्य देखिएला, तर ऊ त्यहाँ भगवान् श्री पशुपतिनाथको मन्दिर परिसरमा बिचरा गरिब दुखीहरू माग्ने क्रम रोकिएको छैन। मैले पनि यथाशक्य सधैँ सहयोग गर्छु।
ए बालेन शाह एकै दिनमा आउनु बित्तिकै तपाईँलाई माग्ने साग्ने पनि बाटोबाट हटाइदिनु पर्ने हो त भने
अनि एकै दिनमा एक्सन हुन्छ भने एकै दिनमा त्यहाँ पनि त रियाक्सन होला नि, त्यहाँ पनि त व्यवस्थित गरिएला नि त।
त्यो त क्रमशः हुन्छ नि। सुरुमा उनीहरूले टार्गेट भ्रष्टाचारी नेताहरूको टाउकोमाथि हाने, त्यसपछि अब गरिब निमुखा जनताको त पछि पालो आउँदैछ नि।
हो, होइन होइन सुन्नु, हो त्योभन्दा सुन्नु, हो होइन सुन्नु न, पछि किन पालो आउँछ? यिनीहरू भोकले मरिरहेछन्। या त तपाईँको क्रमैसँग गर्न सकिन्छ र फेरि राज्यको विङ्स प्रयोग गर्ने भने त्यता पनि हुन्छ यता पनि हुन्छ, या गर्न कुनै आइतबार छैन। उहाँहरूलाई सरकारले व्यवस्थित रूपमा त्यहाँबाट सुरक्षित स्थानमा लगेर सरकारी अपार्टमेन्टमा राखेर खाना नाना छानाको बन्दोबस्त गर्नु पर्यो। दरिद्र नारायण गरिबहरूको पीडा, सडक बालबालिका, सडकका वृद्ध वृद्धा, धर्मशालामा रहेका अपाङ्ग अपाइजहरूको समस्या हेर्नु पर्यो नि, सँगसँगै गर्नु पर्यो नि, प्यारलाल गर्न सकिन्छ नि, एउटा कुरो। दोस्रो कुरो म तपाईँलाई के भन्छु भने ठिक छ, गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, सबको गर्नुहोस्। 2048 सालदेखि अहिलेसम्म भनिसकेपछि यो 48 सालदेखिको रोग हो र 2007 सालपछि नेपालमा आधुनिक इतिहास सुरु भएपछि सबैको कागजी फाइल छ, सबै सुरक्षितै होला प्राय हो। त्यसको दुधको दुध पानीको पानी छुट्टिने गरी अनुसन्धान गर्नुभयो। 2007 सालदेखि पञ्चायती व्यवस्थामा भएको लुटतन्त्र, बहुदलीय व्यवस्थामा भएको लुटतन्त्र, लोकतन्त्रमा भएको तीन क्याटेगोरीका लुटतन्त्रहरूको विषयमा मसिनो गरी अध्ययन गर्नु पर्यो। अब तपाईँ गोकर्ण भाइ, म पुण्य गौतम, हामी कहिले राज्यमा पुगेका छैनौँ, सत्तामा पुगेका छैनौँ, हामी पुगे पनि त्यस्तो गर्दैनौँ।
जे होस्, अब जो जो अहिलेसम्म मन्त्री प्रधानमन्त्री बने, जो जोले राज्य सत्ताको स्वाद चाख्न पाए तिनीहरू सबै जेल जाँदैछन् होइन? अब
मन्त्री प्रधानमन्त्री मात्रै होइन, मेयर उपमेयर पनि जान सक्छन्।
त्यही त राज्य सत्ताको जो जोले शक्ति प्रयोग गर्न पाए तिनीहरू सबै जेल जाँदैछन्।
हो, तिनीहरू अदालतले प्रमाणित गरिदिएमा ती सबै जेल जान्छन्, अदालतले प्रमाणित गर्नु पर्यो।
अब आजसम्म ओलीको सरकार हुँदा, शेरबहादुरको सरकार हुँदा, प्रचण्डको सरकार हुँदा तिनीहरूलाई हाल्न आँट गरेको थिएन। अब बालेन शाहको सरकार आयो, अब सबैलाई एकैचोटि 70 बनाएर 50 साफ बनाएर जेलमाको हावा खुवाउँदैछन्।
किन हालिएको छैन? होइन होइन सुन्नु, किन गरिएको छैन? पहिला पनि भएको छ, तर त्यो अपर्याप्त छ।
एक दुईजना यसो देखाउने दाँत मात्रै भएको थियो, अब त स्वतरै हुने भयो क्या।
होइन, देखाउने दाँत होइन, भोलि तपाईँ होइन, तपाईँ मान्नुहोस् न,
केपी ओली जेल गए, प्रचण्ड जेल गयो, अब देउबा जान्छन्, बाबुराम भट्टराई जान्छन्, माधव नेपाल जान्छन्, झलनाथ खनाल जान्छन्।
तपाईँहरू कसले भ्रष्टाचार गरेका छन्, कसले कालो खाएका छन्, ती जाउन्। महानगरपालिका उपमहानगरपालिका हाँक्ने हिजोका उप प्रधानमन्त्री गृहमन्त्री भएका को को छन् ती सबैको फाइल अनुसन्धान होस्, हुन्छ, गर्नुपर्छ, त्यसमा मेरो सहमति छ, स्ट्रङली मेरो सोलिडारिटी छ। तर कुरा के भने मुद्दा भन्ने कुरा यस्तो हो कि यसमा हतार नगरिकन मुद्दा अभियोजन गर्दाखेरि मसिनो अनुसन्धान गर्नुपर्छ। तपाईँले भरत जङ्गमजीसँग कुराकानी गरेको मैले हेरेको थिएँ। अपरिपक्व अनुसन्धानले भोलि सम्पत्ति शुद्धिकरण अख्तियार र CIB, central investigation bureau of police, यो तीनवटा निकायले हडबडमा अनुसन्धान गर्ने होइन। के कहाँ जालास मछडी मेरै ढडिया शैलीमा उहाँहरू लागिरहनु भएको छ। ठिक छ त, 5 वर्ष चल्ने सरकार हो, एक महिनामा ढल्ने सरकार होइन। त्यसकारण मेरो पनि कुरा के हो भने दिगो ढङ्गले, परिपक्व ढङ्गले भ्रष्टाचार, अनियमितता, विकृति, विसङ्गतिको फाइल खोल्नुहोस्। हरेक महानगरपालिका नगरपालिकामा भएको बेरुजुको फाइल पनि खोल्नुहोस्। त्यहाँ के के भ्रष्टाचार भएको छ, अख्तियारमा अलरेडी भएका मुद्दाहरूको पनि फाइल खोल्नुहोस्। र त्यति मात्रै होइन, तपाईँको 23 गतेको मात्रै होइन, 24 गतेको घटनाको विषयमा पनि अधिकार सम्पन्न आयोग, यसले पुगेन भने अधिकार सम्पन्न आयोग बनाएर सिंहदरबार, बालुवाटार अनि BICC अर्थात् संसद भवन, सर्वोच्च अदालत जलाउने को हुन्, खरबौँको सम्पत्ति नोक्सान गर्ने को हुन्, प्रहरीहरूलाई कत्लेआम गर्ने मार्नेहरू को हुन्, जेल ब्रेक गर्नेहरू को को हुन्, अनि त्यसपछि प्रहरीको हतियार लुट्ने, सार्वजनिक सम्पत्तिमा आगजनी गर्ने, व्यक्तिको निजी सम्पत्तिमा क्षति पुर्याउने अपराधी को हुन्। किनभने मैले तपाईँलाई फेरि पनि भन्छु,
अब यतिखेर एमाले आन्दोलन गरिरहेको छ। जुन किसिमले केपी शर्मा ओली पक्राउ पर्नुभयो त्यसपछि एमाले आक्रोशित बनेको छ। महेश बस्नेतलाई पनि पक्राउ गर्ने कुराले त झनै अब एमालेको आगोमाथि घिउ थप्ने काम भएको जस्तो भएको छ। यो सरकारै ढाल्छौँ भन्ने तरिकाले एमाले अहिले सडकमा उत्रिएको छ। यो के एमाले चाहिँ यो लोकतान्त्रिक बाटो नमान्ने हो कि संवैधानिक बाटो नमान्ने हो कि विधिको शासन नमान्ने हो कि किन चाहिँ यसरी अराजक हुनु परेको एमाले?
होइन, पहिलो कुरो आज सत्तामा पुगेकाहरू हिजो आन्दोलनकारी थिए, भोलि फेरि कुनै इतिहासको भविष्यको कालखण्डमा उनीहरूले सत्ताबाट हात धुनु पर्यो भने उनीहरू पनि आन्दोलनकारी हुन सक्छन्। डेमोक्रेसीमा आन्दोलन गर्ने स्वतन्त्रता पनि छ। हाम्रो कन्स्टिट्युसनले, हाम्रो संविधानले फ्रिडम अफ स्पिच अर्थात् अभिव्यक्ति स्वतन्त्रता निश्चित गरेको छ। त्यसकारण शान्तिपूर्ण तरिकाले, प्रजातान्त्रिक तरिकाले आफ्ना विचार राख्न पाउनु, अभिव्यक्ति स्वतन्त्रता हुनु, नारा जुलुस गर्न पाउनु संवैधानिक अधिकार हो। त्यो अधिकार हर कसैले उपयोग गर्न सक्छ। अब नेकपा एमालेको अध्यक्ष पूर्व प्रधानमन्त्री नै पक्राउ परेको हिसाबले एमाले आक्रोशित भएर सडकमा आउनुला अन्यथा भन्न मिल्दैन। तर यसमा राज्य विवेकशील हुनुपर्छ। प्रतिपक्ष त आन्दोलन गर्न सक्छ, राज्यले एक थोपो पनि रगत बगाउन दिनु हुँदैन।
हिजो रामधुलाई भेटे एमालेका कार्यकर्ताहरूले पुलिसको
होइन, यस्तो निर्दयी कुरा हामी गर्नु हुँदैन। कसैको पनि टाउको फुट्नु
अराजक गतिविधि गर्नेलाई त तल आउँछ नि सरकारले।
होइन, अराजक गतिविधि भन्नाले पहिलो बल प्रयोग कहाँबाट भयो भन्ने कुरो पनि त हेर्नु पर्ला नि त होइन। राज्यले सहिष्णुता देखाउने, विगतमा पनि आन्दोलन भएको थिए, तर यति हिंसक क्रूर आन्दोलन त प्राय भएको छैन। भनाइको मतलब दमन यति भएको छैन। त्यस कारणले गर्दाखेरि दमन हुँदा प्रतिरोध हुन सक्छ। हामी त बुद्धवादी हौँ, अहिंसावादी हौँ, शान्तिवादी हौँ। हामीले कहिल्यै पनि हिंसा, तोडफोड, आगजनीमा विश्वास गर्नु हुँदैन। त्यसकारण अब म नेकपा एमालेको हाम्रो पङ्क्तिलाई पनि आह्वान गर्न चाहन्छु, यसलाई क्रमशः कानुनी लडाइँको मोर्चामा फेरौँ। हामीले आन्दोलनमा गएर अब लाठी खाने, टाउको फुटाइ माग्ने गऱ्यौँ भने हामीलाई नै चोटपटक लाग्छ। सरकार निर्दयी तरिकाले पेस भएको छ। अब मैले तपाईँलाई भनिहालेँ, दुनियाँ में और भी कम है मोहब्बत के सिवाय भने जस्तो फैज अहमद फैजको एउटा गजल छ नि, अरू धेरै कामहरू गर्नु छ। तर सरकारले, जस्तो महेश बस्नेतजीको तपाईँले उदाहरण दिनुभयो, महेश बस्नेतजीले बकैदा स्टेटमेन्ट दिएर उहाँले स्ट्याटस, लामो स्ट्याटसै लेखेर म कतै लुकेको छैन, भागेको छैन, म जनताकै बिचमा छु, मोबाइल स्विच अफ हुनु एउटा टेक्निकल कारण होला, ब्याट्री स्याट्री सिद्धिया होला, तर म मैदानमा आउँछु भनिरहनु भएको छ।
अब आज महेश बस्नेत पक्राउ परे भने भोलितिरदेखि यो युवा सङ्घ युथ फोर्सहरूले आन्दोलन गर्छ कि गर्दैन होला?
होइन, व्यक्ति विशेषको पक्राउ आदि इत्यादिले अर्थ त राख्ला। हुन त महेश बस्नेतजी एउटा दह्रो खम्बा हुनुहुन्छ, केपी शर्मा ओलीज्यू पछिको टार्गेट उहाँलाई नै छ। उहाँको अदालतमा विचाराधीन रहेको एउटा मुद्दालाई पुनः उजुरीको आधारमा बिउताएर उहाँलाई सादा पोसाकको प्रहरीले आकाश पताल धुई पताल खोजिरहेको भन्ने कुरा आएको छ। तर एउटा कुरो चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने, राज्यले छानबिन हर कसैको विषयमा गरोस्, हर कसै सरकार संसदभित्र रहेका मानिसहरूले गडबडी गर्छन् भने तिनको विषयमा पनि निर्मम तरिकाले जाओस्। Zero tolerance against crime and corruption, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीति अपनाओस्। अपराधी कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन। अपराधी र भ्रष्टाचारी विरुद्ध निर्मम तरिकाले सरकार पेस आओस्, हामी समर्थन गर्छौँ।
अनि त्यो अपराधीलाई समाउँदाखेरिमा किन एमालेका कार्यकर्ताहरू चाहिँ सडकमा उत्रिएको?
अपराधी सुन्नु, अपराधी भनेर तपाईँले करार गर्ने होइन। नेपालको संविधानले एउटा व्यवस्था गरेको छ होइन।
अपराधमा शङ्का लागेर समातेको हो नि अनुसन्धान गर्नलाई।
शङ्का लाग्नु, अनुसन्धान जस्ता पनि गर्न सकिन्छ। आज उहाँहरूले कसैलाई गर्नुभएको छ, उहाँहरूमाथि भोलि कसैले गर्न सक्छ। मैले भनिहालेँ, 2048 सालदेखिको सम्पत्ति विवरण लगत सङ्कलन गरेर Central Investigation Bureau of Police CIB, अनि त्यसपछि सम्पत्ति शुद्धिकरण र अख्तियारले छानबिन गर्ने भनेको छ, गरोस्। दुई चरणमा गर्ने भनेको छ, 62-63देखि 82-83सम्म।
त्योभन्दा अगाडि 48 सालपछि 62 63 भनिएको छ, त्योभन्दा अगाडिको पनि गर्नु पर्यो क्या। भनेको मतलब आधुनिक इतिहास सुरु भएदेखि 2007 सालपछि नेपालमा सबै विवरणहरू अप टु डेट छ र ती फाइलहरू खोजेर एक एक गरेर अपरेसन गरेर टाइम लिएर मेजर सर्जरी गरेर अपराध र भ्रष्टाचारलाई निमिट्यान्न पार्नु पर्यो। र मन्त्री, प्रधानमन्त्री, सचिव, सिडिओ, मुख्य पदमा बसेका व्यक्ति मात्रै होइन, खरदार सुब्बाबाट पनि सुरु गर्नु पर्यो। कतिपय भन्सारका खरदार सुब्बाहरू, मालअड्डाका खरदार सुब्बाहरू करोड अरबपति छन्, बिचौलियाहरूको सुरुवात गर्नु पर्यो,
यो फेरि नेपालमा पक्राउ पर्नु बित्तिकै के हुँदो रहेछ?
कालाबजारीको सुरु गर्नु पर्यो।
पक्राउ हुनु बित्तिकै मान्छेहरू यो बिरामी हुने रोग चाहिँ के हो क्या? केपी शर्मा ओली पक्राउ परेको अहिले हस्पिटलमै हुनुहुन्छ, जेल छल्लेर बस्नु भएको छ। यता हिजो पक्राउ परेको दीपक खड्का पनि आज फेरि बिरामी भएर त्यही केपी शर्मा ओली भएकै हस्पिटलमा भर्ना भएका छन्। यो पक्राउ पर्ने बित्तिकै रोग लाग्ने यो के हो नेपालमा?
होइन, अब सुगर प्रेसर त बढ्छ मान्छेको, होइन?
कि आत्तिएर मुटुको धड्कन पनि बढेको भन्ने कुरा आयो केपी ओलीको त।
अब होइन होइन होइन, त्यो यसरी अमानवीय क्रूर ढङ्गले प्रश्न पनि गर्नु हुँदैन, किनभने 75 वर्ष पुगिसकेको, किडनीमा समस्या देखिएको, दुईचोटि ट्रान्सप्लान्ट किडनी भएको व्यक्तिको हकमा स्वास्थ्य जुनसुकै समय गडबडी हुनसक्छ, होइन? अब त्यस कारणले गर्दाखेरि मैले आज राति जुन सपना देखेँ त्यसबाट मलाई अलिकति चिसो भएको छु। म यो सपनाको विषयमा पछि तपाईँलाई भनौँला अफ इयरमा। तर केपी शर्मा ओलीज्यूको जिउ ज्यान तलमाथि नहोस्, भगवान्सँग यति प्रार्थना गरौँ। किनभने मैले
केही तलमाथि भयो भने दोषीको।
देखेको सपना अनुसार उहाँ डेन्जर जोनमा हुनुहुन्छ है। म पछि भनौँला तपाईँलाई। भन्ने बित्तिकै एउटा कुरा के छ भने मानवता भन्ने कुरो धेरै ठुलो कुरा हो कि अन्तर्राष्ट्रिय मानवीय कानुन हेर्नुपर्छ। र तपाईँलाई यति मैले भनौँ कि समस्या भ्रष्टाचार निवारण गर्ने अथवा भ्रष्टाचारीहरूको विषयमा छानबिन गर्ने हुँदै हो। अब जस्तो हिजो नगरपालिका महानगरपालिका चलाउनेहरूको विषयमा पनि छानबिन होला, होइन? हिजोका सरकारी कर्मचारीहरूको विषयमा पनि छानबिन होला, होइन? हिजो विभिन्न निकायमा बस्दा राज्यका महत्त्वपूर्ण डकुमेन्टहरू बेचेर, विदेशीहरूलाई बेचेर त्यसको लाभ आर्जन गर्नेहरूको विषयमा पनि अनुसन्धान त गर्नु पर्ला। भन्नाले सर्वतोमुखी ढङ्गले, सर्वाङ्गीण ढङ्गले अनुसन्धान गरियोस्। तर तपाईँलाई एउटा म याद दिलाउँछु, उही बर्तोल्ट ब्रेख्तले भनेका छन् कि हामी अँध्यारोको बिचमा पनि जुनकुरी जस्तो धिपधिपे उज्यालोको खोजी गर्छौँ भनेर विश्वप्रसिद्ध जर्मन साहित्यकार नाटककार बर्तोल्ट ब्रेख्तले भन्नुभएको छ। म यो दिनौँ पशुपतिनाथबाट हिँड्छु, मेरो मन हमेसा रोइरहेको हुन्छ। मैले सोचेको थिएँ आज बालेन सरकार बनेको केही दिन भयो, उहाँहरूले टास्क फोर्सै नै बनाए जसरी भ्रष्टाचार विरुद्ध सर्जरी सुरु गर्नुभएको छ, ठिक छ, गर्नुहोस् गर्नुहोस्। तर यत्रो दिन भयो सुशीला कार्कीको सरकारले त देखेन देखेन, त्यही सरकारको निरन्तरताको रूपमा आएको बालेन सरकारको पालामा, बालेन राजको पालामा पनि त्यहाँ गरिबहरू हात फैलाएर बसेका छन्, समस्याग्रस्त छन्, खाना नाना छानाको प्रबन्ध गरिएको छैन। मैले यथाशक्य सकेको सहयोग गर्छु। तिनलाई मानवीय ढङ्गले सरकारी अपार्टमेन्ट वा सरकारी गेस्ट हाउसमा राखेर तिनलाई सडक बालबालिका कोही नदेखियोस्, गरिब कोही सडकमा नदेखियोस् भनेर तिनको पुनर्वासको व्यवस्था गर्नुपर्ने आवश्यकता छ। मान्छे गरिबीमा रहेका छन्। अनि अर्को कुरो, देशमा ज्यानमारा खालको महँगी र गरिबी फस्टाएको छ, ज्यानमारा टाइपको। म तपाईँलाई एउटा आँकडा बताउँ, सुशीला कार्कीले सरकार सम्हालेपछि महँगी 7.2% दरले बढेको छ, याद गर्नुहोला। गरिबी झन्डै 10% दरले बढेको छ, मुद्रास्फीति त्यही तहमा बढेको छ। आयात निर्यातको सन्तुलन हेर्दाखेरि हामीले धान्नै नसक्ने गरी आयात भइरहेको छ, निर्यात व्यापार ठप्प छ, वैदेशिक ऋण त्यत्तिकै छ। भनेपछि त्यतातिर जानुपर्छ। अब अहिले तपाईँले महसुस गर्नुभयो होला, मैले त प्रत्यक्ष महसुस गरेको छु, हिजोसम्म 2200 बोरा पर्ने चामल अहिले 3500 बोरा किन्नुपर्छ। महँगी मान्छेलाई चकाचौधमा सहरी मध्यम वर्ग जो वास्तवमा सुखी छ उसलाई फेसबुकमा रमाउन आनन्द आउला, तर हामीले गम्भीर कुरामा ध्यान दिएका छैनौँ। जस्तो आय स्तर बढाउने कसरी नेपाली हो, कसरी नेपालीहरूलाई धनी बनाउने, समृद्ध बनाउने, कसरी गरिबी घटाउने, अनि ब्याङ्क लोनको विषयमा सरकारले स्पेसल डिसिजन गरेर जानुपर्छ। मैले बारम्बार भनेको छु, ब्याङ्कको ज्यानमारा ब्याजदर घट्यो त अनि ब्याङ्कले ब्याजको स्याज, स्याजको प्याज लिएर जसरी व्यक्तिका सम्पत्तिहरू लिलाम गरेको छ प्राइभेट ब्याङ्कहरूले, त्यो ज्यादती विरुद्ध अर्थ मन्त्रालयले कुनै टास्क फोर्स गठन गरौँ।
त्यो बिस्तारै गर्ला अहिलेको समयमा।
होइन, बिस्तारै होइन, यो गर्नै पर्ने कुरो चाहिँ यो बिस्तारै भन्ने नै होइन। मान्छे आज गर्नु भएन भने भोलि आत्महत्या गर्छ, त्यो अवस्थामा पुगिसकेको छ। घर लिलामबाट हुनबाट जोगाउनु पर्यो। अहिले तपाईँलाई भन्छु, यो एक साताभित्र करिब करिब सयौँ घरहरू लिलामको जोखिममा छन्, जबकि उनीहरूले जम्मा 50 लाख कर्जा लिएका होलान्, ऋण लिएका होलान्, उनीहरूको 5 करोडको धितो खानी भइसक्यो। अहिले मैले तपाईँलाई पहिला इन्टरभ्यूमा पनि भनेको थिएँ कि एउटा स्पेसल टास्क फोर्स गठन गरौँ, एउटा विधि बनाउँ, सरकारले बनाउन सक्छ नि त। जस्तो भेनेजुएलामा ह्युगो चावेजले एउटा काम गरे नि त, तपाईँले मानौ अहिले तपाईँले के अरे 10 वर्ष अगाडि तपाईँले 4 लाख रुपियाँ लोन लिनुभयो, 100 वर्षपछि पनि 4 दुना 8 अर्थात् डबलभन्दा बढी, मूलधनको डबलभन्दा बढी असुल उपर गर्न पाइँदैन। त्यस्तो नियम छ, त्यसलाई भनिन्छ लोक कल्याणकारी अर्थव्यवस्था। मैले भन्न खोजेको कुरो स्पेसल टास्क फोर्स गठन गरेर विगतमा 30 लाख बापत, 30 लाख लोन लिए बापत 3 करोडको सम्पत्ति खाएकाहरू अनि भविष्यमा खान खोज्नेहरू, यी सबैलाई दृष्टिगत गरेर विगतमा कब्जा गरेको सम्पत्ति पनि सरकारीकरण गर्ने, त्यसलाई अनि त्यो त सम्पत्ति हो, करोडौँको छ, त्यसलाई लिलाम बिक्री गर्ने सरकारले, अनि उसको म्याक्सिमम होला डबलभन्दा बढी नदिने। जस्तो उसको 30 लाख छ भने म्याक्सिमम 10-20 वर्षको धितो छ भने त्यो समय हेरिकन, ब्याजदर हेरिकन त्यसलाई जम्मा जम्मी 60 लाख दिने, बाँकी त्यो पैसा चाहिँ 3 लाखमा बाँकी कति भयो भन्दा 2,40,000, 2 करोड 40 हजार जति, 2 करोड 40 लाख जति चाहिँ त्यो सम्बन्धित व्यक्तिलाई दिने, त्यसरी जानुपर्छ। अनि अर्को कुरो तपाईँलाई म भन्छु, अहिले पेट्रोलियम पदार्थको भाउ ह्वात्तै बढेको छ, हरेक चिजमा भाउ बढाएको छ, हरेक चिज, सबै चिजमा, तपाईँको टेक्निकल सामानदेखि बिजुलीका सामानदेखि सबै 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 सबैमा भाउ बढेर अचाक्ली भएको छ। त्यसलाई घटाउनेतिर जाने कि नजाने? अनि अर्को कुरो, यसको लागि के गर्नु पर्यो? देशलाई औद्योगिकरणतर्फ लानु पर्यो। औद्योगिकरण गर्नको लागि सबभन्दा बढी सहायता गर्ने को? मित्र राष्ट्र चाइना। म कुनै चीन परस्त होइन, भारत चीन विरोधी होइन, भारत परस्त होइन, भारत विरोधी होइन, अमेरिका परस्त होइन, अमेरिका विरोधी होइन। यो इन्फ्रास्ट्रक्चरमा लगानी गर्ने यहाँ अमेरिका खास आउँदैन, भारत पनि आउँदै आउँदैन। अब गर्छ सहयोग चीनले, अमेरिकाले त इन्डो पेसिफिक स्टडिजसँग जोडिएको जस्तो कि एमसिसी, एसपिपी अन्तर्गत सहयोग रकम उपलब्ध गराउँछ। अब तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। झापाको कमल गाउँ विकास समितिमा 1400 बिघा जमिन खरिद गरेर विशेष औद्योगिक पार्क निर्माण गर्दै थियो पूर्ववर्ती केपी शर्मा ओलीको सरकारले। त्यसको एमओयुमा सिग्नेचर भयो। त्यहाँ सयौँ इन्डस्ट्रिजहरू लाग्थे, त्यहाँ लाखौँ प्रडक्टहरू हुन्थ्यो। त्यो 30 वर्षपछि त्यो लिजमा चलाउँथ्यो चाइनिजले, 30 वर्षपछि त्यो हामीलाई नै फिर्ता हुन्थ्यो। झापाको सेतो टावरलाई गाली गर्छन् नि, राज्यको सबै पैसा त्यहाँ खनियो, त्यो राज्यले लगाएको होइन, चाइनिज मित्र राष्ट्र चाइनाले नेपालको हितको लागि बनाइदिएको हो, भ्रम छरिएको छ, त्यो राज्यको पैसा लगाएको छैन त्यहाँ। अघि त्यो किन जलाउनु पर्ने? मित्र राष्ट्र चिनको राष्ट्रपति महामहिम राष्ट्रपति सी जिनपिङको फोटो जलाइएको छ किन? अनि टिओबीले के के गरिरहेछ हो? यदि त्यहाँ अब अहिले मैले सुने बालेनजीको बाचा पत्रमा चाहिँ उहाँ झापाबाट उठ्दा त्यसलाई चिल्ड्रेन पार्क बनाउने रे, डेटिङ पार्क अर्थात् लभ पार्क बनाउने भन्ने कुरा आयो। हामीलाई औद्योगिक पार्क चाहिएको छ महामहिम प्रधानमन्त्रीज्यू, डेटिङ पार्क अन्तै बनाउनुहोस्, लभ पार्क अन्तै बनाउनुहोस्, युएन पार्क छ के छ त्यता पनि होला, तर त्यो जुन प्रयोजनको लागि किनिएको हो, हर्क साम्पाङले पनि हिजो ठिकै भनेका छन्, शिलान्यास भएका हरेक प्रोजेक्टहरू सफल बनाउनुपर्छ। बिआरआईलाई फिर्ता गराउने गरी बेल्ट एन्ड रोड इनिसिएटिभले करिब करिब दसौँ खर्ब रुपियाँ नेपालमा लगानी गर्दैछ। अस्ति केपी शर्मा ओलीज्यूले गएर प्रधानमन्त्रीमा पदच्युत हुनुभन्दा एक महिना अगाडि गएर साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटमा गएर उहाँले बेल्ट एन्ड रोड इनिसिएटिभ को एमओयुमा हस्ताक्षर गरेर नेपालमा अब लगानी आउन ठिक्क छ। अब चाइनाले अघोषित नाकाबन्दी लगाइदियो अहिले।
अहिले त सुदन गुरुङ, गृहमन्त्री सुदन गुरुङको एकदमै चर्चा छ, तारिफ छ। सुदन गुरुङको जुन त्यो सादगी जीवनशैलीको पनि निकै चर्चा छ। मन्त्रालयमा बसेर त्यो कोक र के के खाने त्यो नर्मल तरिकाले खानेकुराको पनि चर्चा छ। अहिले झन् केपी शर्मा ओलीहरूलाई समातेपछि उहाँको चर्चा ह्वात्तै माथि पुगेको छ। यो तपाईँले सुदन गुरुङको चर्चालाई चाहिँ कसरी हेर्नु भएको छ?
अब सुदन गुरुङजी गृहमन्त्री हुनुभन्दा अगाडि नाका नाकामा गएको हुनाले चीनले अघोषित नाकाबन्दी लगायो भन्ने कुरा हर्क साम्पाङले गर्नुभएको छ। उहाँ त सांसद हो, होइन, भ्रम फैलाएको होइन।
उहाँले भ्रम फैलाएको भन्ने कुरो पनि आइसक्यो।
त्यसो भए हर्क साम्पाङ त माननीय सांसद हो, उहाँसँग स्पष्टीकरण लिनुहोस् न। म त सुन्दैछु हर्क साम्पाङको आवाज समेत थुन्ने अनि त्यसपछि उहाँलाई समेत नियन्त्रणमा लिन सक्ने गरी उहाँहरू अगाडि बढिरहनु भएको छ भन्ने कुरा आएको छ।
ए हर्क साम्पाङलाई सबै नियन्त्रणमा लिने गरी अघि बढ्दैछन् बालेन सरकार।
हो, त्यसरी अगाडि बढ्ने तयारी हुँदैछ अरे भन्ने मैले कता कता सुनेको छु।
हर्क साम्पाङले के गरेको छ र नियन्त्रण लिनलाई?
यो अफवाह नै होस्, यो गलतै होस्, म चाहन्छु। होइन, उहाँ त सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा हिजो पनि लडेको, इलो दुलोमा चटाइमा गुन्द्रीमा बसेर काम गरिरहेको व्यक्ति हो। हो, सुन्नुहोस्, सुन्नु,
हर्क साम्पाङले अहिले बारम्बार संसद अधिवेशनको बैठक बोलाउन आह्वान गरिरहेछन्।
हर्क साम्पाङजीको गाडी छैन, सुदन गुरुङजीको गाडी छ। कहाँबाट आयो? सादगी जीवन भन्नुहुन्छ नि। अनि हाम्रो नेपाल भन्ने संस्थाको अडिट के हो, हिसाब किताब के हो?
हामी नेपाल
हामी नेपाल भन्ने अघि। अनि उहाँको जुन लाइफ स्टाइल छ त्यो बारेमा अनुसन्धान हुन्छ कि हुँदैन, पहिलो कुरो अघि। अब हर कसैको विषयमा हुनुपर्छ नि त, त्यहाँतिर पनि त ध्यान दिनु पर्ला। तपाईँहरू बाहिर देखिएको बोक्रे कुरामा बहकिएर हुँदैन। अब अर्को कुरो के छ भने मैले
होइन, अहिले लाभको पदमा पुगेपछि मन्त्री बनिसकेपछि सुदन गुरुङले आफ्नै गाडी चढेका छन्, आफैले ड्राइभिङ गरेर हिँड्छन्।
अनि हिजो चाहिँ त्यो आफ्नै गाडी कहाँबाट आयो पहिलो मलाई यो बताउनुहोस्। उहाँको लाइफ स्टाइलको विषयमा हामीलाई थाहा छ कि धेरै ट्युसन नपढाउनुहोस्, कसको के छ, कसको तीन पुस्ते जन्म कुण्डली के छ हामीलाई थाहा छ। उहाँको अभिव्यक्ति हेर्ने भने करणी र कथनीमा कति फरक छ। ल एउटा भिडियो हेर्नुहोस् तपाईँ, उहाँले विगतमा के भन्नुभएको छ, अहिले उहाँ के गर्दै हुनुहुन्छ। विगतमा त मन्त्री बन्दिनँ भन्नुभएको थियो उहाँले,
सो यसमा ढुक्क हुनुहोस् तपाईँहरूले, सो यसमा ढुक्क हुनुहोस् तपाईँहरूले होइन। हामी नेपाल मन्त्री एउटा मन्त्री मान जाँदैन, म ग्यारेन्टी दिएर भन्छु। तपाईँले मलाई मन्त्री पदमा देख्नुभयो भने म झुन्डेर मरिदिन्छु। मलाई कहाँ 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 जलाएर मार्नुपर्छ, तपाईँले जलाएर मारिदिनुहोस् मलाई। म लेखेर दिन्छु, तपाईँले।
त्यो जेनजी आन्दोलन पछिको सरकारमा चाहिँ मन्त्री बन्दिने भनेको चुनाव जितेर आएपछि निर्वाचित पछि त बनिहाल्छन् जो पनि मन्त्री।
भनेपछि कस्तो कुरो गर्नुहुन्छ त्यो होइन। उहाँले कुनै कन्डिसन राख्नु भएको छैन, टाइम बाउन्ड्री राख्नु भएको छैन। यो फेरि पहिलाको भिडियो होइन, अहिलेको हो मेरो विचारमा।
यो अस्ति त्यही आन्दोलन पछिको बेलाको हो।
होइन, जहिले भए पनि त टाइम बाउन्ड्री त राखेको छैन। मन्त्री बनी भने यसो गरिदिनु होला, झुन्डिन्छु सुन्निन्छु भन्नुभएको छ भनेपछि अनि वचनमा उहाँ प्रतिबद्ध हुनुहुन्छ? अनि तपाईँ मलाई बताउनुहोस्। अनि अर्को कुरो सुन्नु, अनि बोलेको पुग्यो त, बोलेको पुग्यो त, तपाईँ कहाँ हुनुहुन्छ?
बोलेको पुरो हुन्छ गुरुङको छोरोले भनेर कति तारिफ भइरहेछ अहिले।
झन् बोलेको
केपी शर्मा ओलीले भ्रष्टाचारलाई एकैलाई थुतेर ल्याउँछु भने थुत्यो, अहिले थुतिरहेछ।
होइन हो। यो कुरो पनि तपाईँको भरत जङ्गम कानुनको शोधार्थी हो वा कानुनको अनुसन्धानकर्ता हो, भ्रष्टाचार विरुद्ध खडा भएको एउटा जिउँदो जाग्दो पात्र तपाईँकै मिडियामा मैले हेरिरहेको थिएँ।
बोलेको पुर्याएको हो नि यो त।
हामी पनि राज्यले चालेका कदमहरू परिपक्व होस्, बचकना नहोस्, आवेगमा नभइकन विवेकपूर्ण तरिकाले होस्, ताकि निर्दोष कोही नफसोस्, दोषी कोही नउम्कियोस् भनेर परिपक्व अनुसन्धान गरेर मुद्दा अभियोजन होस् भन्ने हामी चाहन्छौँ। यही धरतीमा छन् यी सबै मान्छे रातारात पक्रिएर होइन खाँदिहाल्नुपर्ने त्यस्तो जरुरी। मानौ न, नायक फिल्ममा अनिल कपुरलाई पो एक दिन मुख्यमन्त्रीको कुर्सी मिलेको थियो, बालेन शाहजीलाई त 5 वर्षको लागि मिलेको छ। दिगो तरिकाले विज्ञहरूसँग छलफल गरेर अदालतसँग पक्राउ पुर्जी लिएर कानुनी तरिकाले परिपक्व अनुसन्धान गरेर मुद्दा अभियोजन गर्नुपर्छ। र तपाईँलाई अर्को कुरो पनि मैले भनौँ कि वास्तवमा भन्ने हो भने यो मुद्दा दायर गर्दाखेरि चाहिँ पहिला अनुसन्धान अधिकृतहरू राखेर, जस्तो ज्यानमारा केसको कुरो भनौँ अथवा सम्पत्ति शुद्धिकरणको कुरा भनौँ, यसमा एउटा विशेष अनुसन्धान अधिकृतहरूको टोली बनाएर परिपक्व ढङ्गले छानबिन गरेर घटनास्थल वारदात स्थलमा निजको उपस्थिति वा प्रत्यक्ष केपी शर्मा ओलीज्यूले डाइरेक्ट त्यहाँ गोली हान्नु भनेर रिटर्न आदेश दिएको वा मौखिक रूपमा फोनबाट प्रामाणिक आवाज दिएको प्रमाणित भएको खण्डमा उहाँलाई र प्रमाण नष्ट गर्न सक्ने वा भाग्ने अवस्था भएमा समाएर अनुसन्धान गर्न सकिन्छ। तर प्रमाण नष्ट गर्ने अवस्था पनि थिएन, किनभने अनि भाग्ने अवस्था त छँदै थिएन, उहाँ त्यहीँ हुनुहुन्थ्यो रमेश शेखर कटुन्जेमा। मैले भन्न खोजेको कुरा के भने अनुसन्धान हर कसैमाथि गर्नुहोस्, परिपक्व तरिकाले गर्नुहोस्।
अब जेलमा अपराधीहरू नअट्ने भयो भन्ने जस्तो स्थिति भएको छ अरे क्या अहिले।
अपराधी भनेर अहिले भन्न सकिँदैन, अदालतले जबसम्म उसलाई होइन सुन्नु न, ठिक छ, को को पक्रिन्छन्।
10,000 जना जति मान्छेको लिस्ट तयार गरेको छ अरे बालेन शाहले पक्रिनको लागि।
मुगल बादशाहले इतिहासमा पहिलो जेल बनाएका थिए, त्यो जेलमा आफै परेका थिए। हेर्नुहोस्, आज नभए पनि भोलि कुनै दिन, हुन त उहाँहरूले 24 गतेको पनि अनुसन्धान गर्छु भन्नुभएको छ, गौरीबहादुर कार्कीको आयोग पूर्वाग्रही भएको छ, आज नभए पनि कुनै दिन सबको अनुसन्धान। हर्क साम्पाङले भन्नुभएको छ नि 24 गते नखु लगायतका जेलहरू तोडेर बाहिर आउने को को थिए? अनि त्यसपछि सिंहदरबार, संसद भवन, सर्वोच्च अदालतमा आगो झोस्नेहरू को को थिए? जेनजीका निर्दोष भाइ बहिनीलाई स्कुल ड्रेसमा लगेर अनि ताकी ताकी गोली हान्ने अवस्था ल्याउने को को थिए? अनि तिनलाई चाहिँ तिमीहरू अगाडि फ्रन्ट लाइनमा गयो भने त्यहाँ गोली हान्ने अवस्था आउँदैन, अर्थात् त्यहाँ चाहिँ तिमीहरूको कारण गोली हान्ने अवस्था आउँदैन भनेर ब्रेन वास गर्नेहरू को को थिए? झलनाथ खनालजीले एउटा इन्टरभ्यू दिनुभएको छ कि त्यहाँ अज्ञात स्थलबाट गोली चलेको छ। अब भारतीय मिडियामा खानजीले त स्पष्ट भन्नुभएको छ कि त्यहाँ जुन ढङ्गले घटना भएको छ त्यो नेपाल प्रहरीभन्दा पनि बाहिरी कुनै तत्त्वबाट गोली हानिएको छ, प्रहरीको ड्रेस दुरुपयोग भएको छ भनिएको छ। अब अनुसन्धान विभिन्न तहबाट गर्नु पर्ला, त्यसको पनि अनुसन्धान हुन्छ। सिंहदरबार जलाउने, बिआइसिसी जलाउने सबको अनुसन्धान हुन्छ। धैर्यता राख्नुहोस्।
जे होस्, आधा सरो नेताहरू नेपालबाट जेल जान्छन्। अब नेपालको आधा सरो नेताहरू, पुराना दलको त सबै नै जाने भइहाले।
होइन, सुन्नु न, हेर्नु, हिजोको पात्र मात्रै होइन, आजका पात्र पनि नजालान् भन्न सकिँदैन।
आजको पात्रलाई अब भोलि आउने सरकारले हाल्ला, तर अहिलेको सरकारले चाहिँ पुराना सरकारको सबैलाई जेल हाल्छन्।
हो सुन्नुहोस्, हो सुन्नु न, तर अपरिपक्व अनुसन्धान भने कस्तो हुन्छ भने, अपरिपक्व अनुसन्धान भयो, प्रमाण पुगेन भने अदालतले छोडिदिन्छ, त्यसपछि अनि चिसै पानीले नुहाउने।
तर इतिहासमा पहिलोचोटि केपी ओली पूर्व प्रधानमन्त्री जस्तो मान्छेलाई जेल त हाल्यो नि सुदन गुरुङले,
जेल हालिसकेका छैन कि, जेल होइन यो, उहाँलाई जुडिसियल नियन्त्रणमा।
अनुसन्धानको लागि नियन्त्रणमा त लियो नि। आजसम्म त्यो आँट कसैले गरेका थिए?
ए बाबा, शेरबहादुर देउवालाई पनि शाही आयोगमा समाएका थिए, तपाईँ अलि सानै हुनुहुन्थ्यो होला पहिला, होइन, समाएको थियो, राखेको थियो। भनाइको मतलब यो एउटा नजिर बस्यो। बङ्गलादेशमा बेनजिर भुट्टोले कहिले शेख हसिना वाजेदलाई गर्ने, कहिले शेख हसिनाले बेनजिरले के अरे शेखले बेगम खालिदा जियालाई गर्ने, बेगम खालिदा जियाले शेखलाई गर्ने। यता पाकिस्तानमा बेनजिर भुट्टोले नवाज शरीफलाई पक्रिने, कहिले नवाज शरीफले बेनजिर भुट्टोलाई पक्रिने आदि इत्यादिको चुवा बिल्लीको खेल चलेको थियो नि। हो, त्यस्तो प्रतिशोधमा जानु भएन। मैले भने
जो जनतामा विश्वास जाग्यो क्या अहिले बालेन सरकारप्रति, जुन किसिमले पहिलो कदममै केपी शर्मा ओलीलाई समाइदियो, त्यसपछि अब चाहिँ यो सरकारले कोही पनि भ्रष्टाचारीलाई छोड्दैन भनेर विश्वास जगाइदियो।
हो त्यो यो विश्वास कायम गर्नको लागि धेरै कामहरू गर्नुपर्छ, दिगो विकास गर्नुपर्छ। काम गरे जस्तो होइन, हामीले पक्रिन त पक्रिए, अदालतले छोडिदियो भन्ने झारा टारेर हुँदैन। किनभने भोलिका दिनमा अदालतले पनि दोषी ठहराउने गरी कसुरदारहरूको प्रमाण सङ्कलन गर्नुपर्छ, अनुसन्धान गरेर परिपक्व ढङ्गले गर्नुपर्छ। र तपाईँलाई अर्को कुरो भनौँ, नेपालको मूल समस्या के हो भन्दा मूल्यवृद्धि व्यापक, गरिबी व्यापक, रोजगारी सृजना गर्नु पर्यो। मैले भनिहालेँ, चीन इतिहासमै सबभन्दा बढी चीनसँगको खराब सम्बन्ध अहिले चलिरहेको छ र भोलिको अवस्था खतरनाक हुन सक्छ भन्ने सङ्केत देखिएको छ। किनभने निर्वासित तिब्बती सरकार जसको कुनै कानुनी हैसियत छैन, म तपाईँलाई भन्दैछु,
त्यो त दलाई लामाले पनि बालेन शाहलाई बधाई दियो यो सरकारलाई भन्ने कुरो आयो। अस्ति सुशीला कार्कीलाई पनि बधाई दिएको थियो। योभन्दा अघि सरकारहरूलाई त दिने गरेको थिएन दलाई लामाले बधाई, यसको कारण चाहिँ के हो?
हो म तपाईँलाई भन्दैछु, यस्तै बधाई सिङ्गापुरको सरकारलाई दिएको थियो यो निर्वासित तिब्बती सरकारले र दलाई लामाहरूले। त्यो बधाईलाई त्यो सरकारले एक्सेप्ट गरेन। उसले के भन्यो भने तपाईँहरूको सरकारको कुनै अस्तित्व छैन, यो अवैध सरकार हो, हामी एक चीन नीतिमा विश्वास गर्छौँ, त्यसकारण तपाईँहरूको बधाई स्वीकार गर्दैनौँ भन्यो। त्यति मात्रै होइन, पाकिस्तान टुक्राउने र चीन विरोधी गतिविधि गर्ने पश्चिमाको लगानी भएको भनिएको अर्को एउटा खतरनाक समूह छ, बलुचिस्तानको समूह। यसले समेत, यो बलुच समूहले समेत यो पृथकतावादी देश टुक्राउन हिँडेको समूहले यो सरकारलाई बधाई दिएको छ। पाकिस्तानको पृथकतावादी नेताले बालेनलाई दिए बधाई, कूटनीतिक सम्बन्ध स्थापनाको अपेक्षा भनेको छ। किनभने पाकिस्तान भोलि आगो हुँदैन र त्यहाँ चीन विरुद्ध पनि त्यो लागेको छ। चीन विरुद्ध जो जो लागेका छन् ती सबैले बधाई दिएको छ। तपाईँले एउटा सिरियसै कुरो गर्नुभयो, नेपाल र चीन बिचको सम्बन्ध भनेको त चाउ एनलाई र बीपी कोइरालाको बिचमा छलफल हुँदा sweeter than honey, deeper than ocean, higher than mountain, हिमालभन्दा अग्लो, सागरभन्दा गहिरो र महभन्दा मिठो छ। र नेपालको अस्तित्व हाम्रो बहादुरी, हाम्रो वीरताको कारण त जोगिएको हो नै, त्यसमा चाइनिज सदाशयता र सहयोगको कारण पनि हामी ठिङ्ग उभिएका छौँ। र नेपालको विकासको ठुलो हिस्सा चीनले ओगट्छ। चीनको अनुदान, चीनको निस्वार्थ सहयोग, चीनले नेपालको एक इन्च भूमिमा पनि दखलन्दाजी गरेको छैन। माउन्ट एभरेस्ट भनेर अङ्ग्रेजहरूले भन्छन्, मतलब विदेशीहरूले, पहिला चोमोलुङमा भनेर त्यसलाई तिब्बती भाषामा नामाकरण गरिएको थियो। अनि हाम्रो प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री बीपी कोइरालाले छलफल गरिसकेपछि, राजा महेन्द्रले छलफल गरिसकेपछि माओ सेतुङको विश्वासपात्र तत्कालीन प्रधानमन्त्री चाउ एनलाईले सगरमाथा भनेको नेपालकै हिमाल हो, सर्वोच्च हिमाल भनेर मान्यता दिनुभयो। भन्नाले चीन जसले नेपालमा बिना कुनै स्वार्थ भेटरान सहयोगीको रूपमा यत्रो सहयोग गरिरहेको छ, खरबौँ रुपियाँको अहिलेसम्म सहयोग गरेको छ, नेपालको सार्वभौम सत्ताको पक्षमा संयुक्त राष्ट्रसङ्घमा समेत उभिएर चिनिया महामहिम राष्ट्रपति सी जिनपिङले नाकाबन्दी ताका, भारतीय नाकाबन्दी ताका, देश सानो होस् या ठुलो सार्वभौम सत्ता बराबर हुन्छ भनेर भारतलाई अपरोक्ष रूपमा ललकार्नु भएको इतिहास छ।
त्यो कुरा गर्दै गर्दाखेरिमा अहिले जुन महावीर पुनको एउटा कुरा निकै विवादित बनेको छ, महावीर पुनले यो देश भन्ने कुरो बन्ने बिग्रिने यो समयसँगै भइरहेको छ, यसमा यो ठुलो कुरो होइन, देश विकास भयो भने भइरहेको छ, बचिरहेको छ, अस्तित्व रहिरहेको छ, विकास भएन भने ठुलाले कब्जा गरिदिन्छ, सिद्धिन्छ देश भन्ने एउटा अभिव्यक्ति दिएको कारणले अहिले निकै विवादित छ नि महावीर पुन, यसलाई के भन्नुहुन्छ?
होइन, महावीर पुनजीलाई हेर्दा जति इनोसेन्ट देखिन्छ, जति उनलाई सभ्य सोबर देखिन्छ, भित्रबाट उनका रूपहरू अनेक छन्, उनी रहस्यमय छन् र उनको यो खतरनाक अभिव्यक्तिको शल्यक्रिया त्यसको चिरफार एकछिनपछि गर्छु। पहिला यो कुरा म टुङ्ग्याउँछु। जस्तो तपाईँलाई मैले भने इतिहासमै चीन अब जस्तो विगतमा बालेन शाहजी अहिलेको प्रधानमन्त्रीजी जतिखेर त्यहाँ नगरपालिका महानगरपालिकाको प्रमुख हुनुहुन्थ्यो, उहाँले चाहिँ ठमेल क्षेत्रमा वा टुँडीखेलमा चिनियाहरूलाई कुनै पनि गतिविधि गर्न रोक लगाउनु भएको थियो। भन्नाले चीनले खरबौँ लगानी गर्ने सम्भावना भएको औद्योगिक पार्कलाई समेत चिल्ड्रेन पार्क बनाउने भनेर भनिरहनु भएको छ। खबरदार, चीनसँग नेपालले गरेका ऐतिहासिक सम्झौताहरूलाई उहाँहरूले कायम राख्नुहोला। म आशा गर्छु कि belt and road initiative BRI अन्तर्गत नेपाललाई प्राप्त हुने खरबौँ रुपियाँको अनुदान उहाँहरूले रोकिने गरी यो सम्झौता क्यान्सल गर्नुहुने छैन, तर आशंका गम्भीर छ। र अर्को कुरो तपाईँलाई म भन्छु, चीनले एकतर्फी रूपमा रोकिदियो भने पनि आश्चर्य मान्नु पर्दैन, किनभने चीन आश्चर्यचकित भएको छ, चीन रिसाएको छ। किनभने नेपालमा जति पनि गतिविधि भएका छन् पृथकतावादी तिब्बतियनहरूले नेपालमा अब हुन त दुर्गा प्रसाईले मकवानपुरतिर 8 अर्बको गुम्बा बनिरहेको र त्यहाँबाट 15औँ दलाई लामा घोषणा हुँदै गरेको र भारतले 14औँ दलाई लामालाई त थेग्न सकेको छैन नोबल पुरस्कार पाउने ती दलाई लामा। अब उसको औतारीको रूपमा नेपालबाट घोषणा गरिने 15औँ दलाई लामालाई त भारतले मान्यता दिँदैन, किनभने ताइवानको सवालमा र तिब्बतको सवालमा भारतले करिब करिब रुससँग उभिएर एक चीन नीतिको अख्तियार गरेको छ व्यवहार त भन्ने कुरा आएको छ। र पश्चिमाहरूले नयाँ खम्पा विद्रोह चलाउनको निम्ति नेपालमा एसपिपी पास गरेर उनीहरूको सैन्य बेस क्याम्प राखेर हिजो जैरीले पनि रिपोर्ट बजाएका छन् कसरी नेपालमा एसपिपी पास गर्ने खेलोमेलो हुँदैछ। स्टेट पार्टनरसिप प्रोग्राम, त्यो स्टेट पार्टनरसिप प्रोग्राम पास हुने बित्तिकै उनीहरूको प्रोटोकलमा के छ भने नेपालमा उनीहरूले सैन्य बेस क्याम्प राख्न सक्छन् र हात हतियारसहित उनीहरू नेपालको सडकमा खुलेआम घुमफिर गर्न सक्छन् भनिएको छ। भन्नाले 15औँ दलाई लामा घोषणा गरेपछि र अमेरिकी बेस क्याम्प नेपालमा बस्यो भने अनि इरानले जसरी युद्धमै सामेल नभएको कतार, दुबई, युएईमा बम गोला वर्षायो, त्यसै गरी नेपालमा बम गोला बर्सियो भने नबर्सियोस् हामी कामना गर्छौँ। त्यसको जिम्मेवार को हुने? असंलग्न परराष्ट्र नीति र पञ्चशीलतालाई किन ध्वस्त पारिएको छ? र तपाईँलाई म भन्छु, हिजो मार्शल चेन यीले, चाइनिज रक्षा मन्त्री मार्शल चेन यीले नेपालमाथिको हस्तक्षेपलाई चीनले आफूमाथिको हस्तक्षेप सम्झिएर कडा प्रतिकार गर्छ भन्ने बित्तिकै रक्सौल आइसकेका भारतीय सेना छेरभालु भएर भारततिरै फर्किएको इतिहास छ। चीनले त्यति सहयोग गरेको छ हामीलाई भन्नाले त्यस्तो भेटरान मित्र राष्ट्र चीन विरुद्ध अमेरिकी युथ काउन्सिलका मेम्बरहरू अहिले जसरी सल्लाइरहेको हामीले अनुभूति गरेका छौँ, दसौँ हजार मेम्बर छन् रे। तपाईँलाई एउटा कुरा याद दिलाउँछु म कि वास्तवमा भन्ने हो भने हामीले असंलग्न परराष्ट्र नीतिको आधारमा सबैतिर कूटनीतिक सन्तुलन मिलाएर अझ नेपाललाई त स्विजरल्यान्डलाई जस्तै शान्ति क्षेत्र घोषणा गर्नुपर्ने अवस्था छ। 149 देशले समर्थन गर्दा पनि भारतले समर्थन गरेन। म तपाईँलाई भन्दैछु कि यहाँनिर एक चीन नीतिको बर्खिलाप नेपाल गयो भने हामी कुन अवस्थामा पुग्छौँ? र यो तिब्बती निर्वासित सरकारको यो वक्तव्य आइसकेपछि सिङ्गापुरको प्रधानमन्त्रीले तपाईँहरूले यो वक्तव्य नदिनुहोला, तपाईँहरूले यसरी अवैध तरिकाले सरकार चलाइरहनु भएको छ, तपाईँहरूको सरकारको कुनै अस्तित्व छैन भनेर जसरी याद गर्नुहोला, जसरी सिङ्गापुरको प्रधानमन्त्रीले त्यसलाई प्रोटेस्ट गरे, बालेन शाहजीले खोइ प्रोटेस्ट गरेको। अनि अर्को कुरो, लिपुलेखको सन्दर्भमा उहाँले केपी शर्मा ओलीज्यूलाई ट्युसन पढाउनु भएको थियो। प्रधानमन्त्रीज्यू गएर यो सम्झाइदिनु होला कि लिपुलेख नेपालको अविभाज्य हिस्सा हो। खोइ त उहाँले क्याबिनेटको बैठकबाट अहिलेसम्म लिपुलेखमा भारतले एकतर्फी रूपमा चाइनासँग व्यापार गर्छु भनेर त्यसलाई ट्रान्जिट पोइन्ट बनाउँछु भनेर गरेको घोषणालाई क्यान्सल गर्नुभयो त? भयो त? भन्नाले म तपाईँलाई के भन्न चाहन्छु भने नेपाल अभूतपूर्व रूपमा अन्तर्राष्ट्रिय द्वन्द्वको मैदान हुन सक्ने खतरामा अगाडि बढेको छ। दुई तिहाई किन चाहिएको होला भने विज्ञहरूले भन्छन् कि दुई तिहाईको तुजुकमा, दुई तिहाईको बलमा एसपिपी पास गर्न अगाडि बढ्ने खतरा छ भनेर भनिरहेका छन्। र चीन सँगको सदाबहार अल वेदर फ्रेन्डसिप अर्थात् आइदर के अरे आइरन फ्रेन्डसिप जो छ, एउटा फलामे मित्रता, सबै मौसमको सबै सिजनको जुन मित्रता छ त्यसलाई कायम राख्नुपर्ने भए चीनलाई चिडाएर विश्व महाशक्ति हो नि ऊ त, अमेरिकालाई पनि पछाडि छाड्दैछ। अमेरिकामा त हेरिहाल्नुभयो डोनाल्ड ट्रम्पको यो इजरायल इरान युद्ध सम्बन्धी उनको बचकना, उनको जुन ढङ्गको त्यो उत्तेजना छ त्यो विरुद्ध लाखौँ मान्छे अमेरिकामा उठिसकेका छन्। अमेरिकामै क्रान्ति होला जस्तो भइसक्यो, विश्वभरि उसले तनाव सृजना गरेको छ, अमेरिका आफै असुरक्षित हुने अवस्था आइरहेको छ। त्यही भएर मैले भनेको बालेन सरकारले पृथकतावादीहरूको यो हिजो सुशीला कार्की, आज बालेन सरकारले रहस्यमय तरिकाले पृथकतावादीहरूले दिएको शुभकामना स्वीकार गर्नु यो खतरनाक कुरो छ। अब तपाईँको कुरामा आउँछु। जस्तो योभन्दा अगाडि म एक चीन नीति के हो भन्ने कुरो तपाईँलाई बुझाइदिन्छु छोटोमा। धेरैलाई थाहा छैन के हो एक चीन नीति, वान चाइना पोलिसी। तपाईँलाई याद दिलाउँ, विश्व सेकेन्ड वर्ल्ड वारको चरम अवस्थामा थियो। त्यतिखेर एक्सिस अफ इभिल र एक्सिस अफ एलाइज भन्ने दुईवटा राष्ट्रको धुरी थियो। एक्सिस अफ एलाइजमा संयुक्त राष्ट्रसङ्घको पछि स्थायी प्रतिनिधि राष्ट्र भएको लिग अफ नेसन्स हुँदै संयुक्त राष्ट्रसङ्घमा बदलिएका पाँच शक्ति राष्ट्रहरू थिए, अमेरिका, चीन, रुस, बेलायत र फ्रान्स। अनि एक्सिस अफ इभिलमा तत्कालीन हिटलरको जर्मनी, मुसोलिनीको फाँसीवादी इटली, जापान लगायतका देशहरू थिए। जब पर्ल हार्बरमा एट्याक भयो त्यसपछि अमेरिका एक्सनमा उत्रियो र जापानको हिरोसिमा र नागासाकीमा लिटिल बोय र फ्याटम्यान नामक दुईवटा भयानक खतरनाक आणविक बम उसले खसाल्यो र ध्वस्त पार्यो। त्यसपछि जापानले आत्मसमर्पण गर्यो। हिटलरलाई रुसी सेनाले, तत्कालीन स्टालिनको सोभियत रेड आर्मीले, लाल सेनाले धुलो चटाए। त्यसपछि विश्वयुद्ध समापन भयो। अब संयुक्त राष्ट्रसङ्घ गठन भयो। नेपालले पनि 1945मा गठन भएको संयुक्त राष्ट्रसङ्घको 1955मा सदस्यता प्राप्त गर्यो। तर स्थायी समिति सदस्य भिटो पावरयुक्त पाँचवटा देश को को भए? लिग अफ नेसन्सकै पाँच राष्ट्रहरू को को? अमेरिका, रुस, चीन, अनि बेलायत र फ्रान्स हो। अब मेनल्यान्ड चीन कुन त? अब विवाद सुरु भयो। माओ त्सेतुङले 1949मा क्रान्ति गरेर च्याङ काइसेक भन्ने दक्षिणपन्थी नेतालाई त्यहाँबाट लखटे र तिनी गएर ताइवान कब्जा गरेर बसे। फार्मोसा भन्ने टापुमा, ताइपेईको फार्मोसा भन्ने टापुमा उनले आफ्नो साम्राज्य स्थापित गरे। कोमिङताङ पार्टीलाई निरन्तरता दिए र अमेरिकनहरूले अचानक मेनल्यान्ड चाइना भनेकै रिपब्लिक अफ चाइना हो, अर्थात् गणतन्त्र चाइना भनेकै गणतन्त्र ताइवान, फार्मोसा टापु भएको ताइपेई राजधानी भएको ताइवान नै मेनल्यान्ड चाइना हो भनेर अवैध तरिकाले च्याङ काइसेकलाई वैधता दियो। कहिलेसम्म? 1972सम्म, 1949 पछि। र याद गरौँ, पिपुल्स रिपब्लिक अफ चाइना अर्थात् कम्युनिस्ट चाइना, जनगणतन्त्र चाइनालाई 1972सम्म उसले आइसोलेटेड गर्यो। उसले संयुक्त राष्ट्रसङ्घमा ढिम्किन दिएन। चाइनाको नाउँमा यही कोमिङताङ पार्टीका प्रतिनिधिहरू संयुक्त राष्ट्रसङ्घमा पुग्थे। अहिले जनरल मुनिरलाई जसरी सेनापति मुनिरलाई अमेरिकाले सम्मान गरेको छ, त्यसै गरी जनरल ज्याउ हकलाई खुब मान्दथ्यो अमेरिकाले। र त्यतिखेर पाकिस्तानीहरूले, त्यही भएर पाकिस्तानलाई उसले सधैँ मान्दछ चाइनिजले, होइन। पाकिस्तानीहरूले एउटा सल्लाह दिए, रुस र अमेरिकाको तनाव छ, के अरे रुस र अमेरिकाको शीतयुद्धकालमा ठुलो शत्रुता छ, तपाईँहरू शत्रुता गर्नुहुन्छ तर दुई कम्युनिस्ट राष्ट्रहरू मिल्न लागिसके, चीन र रुस। अब यसलाई फुटाउनुहोस्, चीनलाई मान्यता दिनुहोस् र फुटाउ र राज गरेको शासनमा जानुपर्छ भनिसकेपछि तत्काल अन चाइना वर्ल्ड अर्डर जस्तो विश्वप्रसिद्ध कृति लेख्ने all time best legendary American विदेश मन्त्री हेनरी किसिन्जरले तत्कालीन राष्ट्रपति रिचर्ड निक्सनको इसारामा, जसले नोबल पुरस्कार पनि पाउनुभयो, हेनरी किसिन्जर, विश्वकै महान विद्वान, अस्ति झन्डै 100 वर्षको उमेरमा भगवानको प्यारो हुनुभयो, उहाँ तत्काल विशेष विमान चार्टर विमानबाट चीन ओर्लिनुभयो र त्यसपछि रिचर्ड निक्सनको भिजिट गराउनु भयो र पिङपङ डिप्लोमेसी भनिन्छ त्यो ब्याडमिन्टन टेबल टेनिस खेलबाट सुरु भएको कूटनीति। त्यसपछि मेनल्यान्ड चीन भनेकै बेजिङ राजधानी भएको साङ्घाई औद्योगिक सहर भएको चाइना हो, दुईवटा चाइना छैन, ताइवान छुट्टै हो, चीन छुट्टै हो भनेर उसले मान्यता दियो। तर पनि व्यवहारमा फेरि ताइवानलाई चीनबाट अलग थलग गर्ने, तिब्बतलाई चीनबाट अलग थलग गर्ने। अब तिब्बती सरकारमै थिए यो दलाई लामा पहिला 1959सम्म 10 वर्षसम्म भागेर यिनी अमेरिका शरण लिए, भारतमा आएर धर्मशाला स्थापना गरे। हो, त्यही दलाई लामाको यो 14औं अवतार मानिन्छ। 15औं दलाई लामा नेपालको भूमिबाट घोषणा गर्ने तयारी छ भनिन्छ। त्यसो भयो भने हामी युद्धमै सामेल नभए पनि नेपालमा बम गोलाहरू बर्स्यो भने हामी तबाह हुन्छौँ। त्यस कारणले गर्दाखेरि चीनसँगको मित्रवत सम्बन्ध कायम गर्नुपर्ने गम्भीर किसिमको अवस्थामा हामी छौँ। अब महावीर पुनको कुरामा जाउँ। महावीर पुनजीको एउटा भिडियो हेरौँ है पहिला। उहाँले बडो सादगीको परिचय दिनुहुन्छ, मान्छेले वाओ भन्छन्, ओहो महावीर पुनको सादगी भन्छन्। अब उहाँले आफ्नो जुत्ता पनि कसैलाई लगाउन दिइरहेको अवस्था देखिन्छ भन्ने बित्तिकै यो त वास्तवमा सामन्ती राजा महाराजाहरूले गर्थे। हेर्नुहोस् है,
यिनी पनि महाराजा भन्दा चाहिँ कम रहेनछन् है। ल हेर्नुहोस् त दर्शकबिन, अब हुँदा हुँदै यतिको मान्छेले ल हेर्नुहोस् त मोजा समेत अर्कालाई लगाउँदै रहेछन् नि। अनि यहाँ त कसको नै विश्वास हुन्छ दर्शकबिन? ल हेर्नुहोस् त, कुरा मात्रै ठुला गर्दो रहेछन् कि। ल ल हेर्नुहोस् त, लाजको पसारो। ओ my God. अनि यस्ताले संसद भएर गर्लान् नि, हामी केही हुनेवाला छैन यहाँ, सबै कुराका भकारी मात्रै हुन्। ल हरे शिव, अलिकति आश गरे मान्छेबाट यस्तो हालत, यस्तो भिडियो बनाएर यस्तो सार्वजनिक गरेपछि त झन् अनि के को विश्वास? अब हामी चाहिँ महावीर पुन भनेर जय जयकार गर्ने, अनि यस्तो भिडियो बनाएर सार्वजनिक गर्ने। अरे हाम्रो।
भनेपछि पब्लिकबाट यस्तो रियाक्सन आएको छ, रियाक्सन भिडियो बनेको छ। अर्को तपाईँले अझै योभन्दा पनि गम्भीर कुरो, ल यो त उनको एटिच्युडसँग जोडिएको कुरो। तपाईँलाई एउटा कुरा थाहा छ, नाट्य सम्राट बालकृष्ण सम, जसलाई नेपालको विलियम सेक्सपियर भनेर पनि भनिन्छ, उनले सम्भवतः मुकुन्द इन्दिरामा होला एउटा पङ्क्ति लेखेका छन् कि देशभक्ति त मर्दैन कहिले देशै चुत्थो भए पनि, पतिभक्ति त मर्दैन कहिले पति नै चुत्थो भए पनि। अर्थात् देश सर्वोपरि हो। जननी जन्मभूमि स्वर्गादपि गरिएसी, mother and motherland are greater than heaven. आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ। देशको बारेमा घटिया परिकल्पना सपनामा पनि गर्न सकिँदैन। यदि सपना त्यस्तो अशुभ देश विरुद्ध देखियो भने उठेर मुख कुल्ला गर्नुपर्छ, बोल्नु अगाडि एकचोटि नुहाउनुपर्छ, क्षमा पूजा गर्नुपर्छ भनिन्छ। तर यिनले खुलेआम, किनभने टाइसुट लगाएर रोमन म्याग्सेसे पुरस्कार ग्रहण गरेको भिडियो त हामीले हेरेका छौँ। रोमन म्याग्सेसे जस्ता एसियाको नोबल भनिन्छ, फिलिपिन्सबाट पाइन्छ, त्यो पुरस्कार अमेरिकी वृत्तकै मान्छेले पाउँछन् भनेर पनि भन्छन् त्यो लाइनकै। र महावीर पुनको जुन खालको अहिले सादगी देखिन्छ आदि इत्यादि, तर त्योभित्र खतरनाक रहस्य छ। मैले त्यही भएर हर्क सापाङज्यूलाई भन्छु, तपाईँ 24 क्यारेटको देशभक्त हुन सक्नुहुन्छ, तर महावीर पुनजीलाई भरोसा नगर्नुहोस् है। उहाँ अर्कै हो, उहाँ रासपाकै समर्थक हो। उहाँले एसपिपी आयो भने त्यसलाई समर्थन गर्ने खतरा रहन्छ। अब देश विरुद्ध उहाँले जुन जहर ओकल्नु भएको छ, यहीँबाट थाहा पाइन्छ उहाँको चिन्तन चेतना।
अब यो राजनीतिक
यो देशको सिमानाको विषयमा के छ अहिले? खास गरी लिपुलेखमा चाहिँ भारतले होइन नेपाली भूमि प्रयोग गरेर चाहिँ।
नेपाललाई पत्तै दिएन त्यहाँ व्यापार सम्झौता गर्ने। त्यो सब राजनीतिक कुरा हो है।
तपाईँ राजनीतिज्ञ हो त, माननीय हो, अनि सिमानाको मुद्दा तपाईँले नउठाउने रहेछ।
म राजनीतिज्ञ होइन, सिमानाको मुद्दामा त्यो चाहिँ यो राजनीतिक कुरा हो। अब यो राजनीतिक कुरामा बोल्नु चाहिँ बेकारको कुरा हो के।
आफ्नो देशको सिमानाको विषयमा मान्यज्यूले नबोले कसले बोल्ने?
आफ्नो देशको सुन्नुहोस्, म भन्छु तपाईँहरूलाई देशलाई त्यति माया लाग्छ भने मैले त प्रश्न भन्छु, देश भन्ने चिज पनि मान्छे जस्तै हो के, यसको पनि उमेर हुन्छ होइन। यो बन्ने हराउने, नयाँ देश बन्ने हराउने कुरा एउटा साधारण सामान्य प्रक्रिया हो। विश्वमा गएको अब 100 वर्षको कुरा गरौँ अथवा गएको 500 वर्ष।
ल हेर्नु, भनेपछि देश त साधारण कुरो हो, यो बन्न पनि सक्छ, सिद्धिन पनि सक्छ, देश ठुलो कुरो होइन भन्ने यो महाघातक अभिव्यक्ति दिने महावीर पुनलाई समयमै नेपाली जनताले चिनौँ। उनी वैज्ञानिक भएर के के आविष्कार गरेछन् त्यो पनि देख्न पाऊँ होइन। स्टन्ट त खुब गर्छन्, किताब बेचे, के गरे। त्यसकारण महावीर पुनको रूप एउटा हो, चरित्र अर्कै हुनसक्छ है, बी केयरफुल। किनभने जो मान्छे बाहिर बढी लिफापोती गर्छ, नाटक गर्छ, त्यो मान्छेको भित्र खतरनाक धाराहरू लुकेको हुनसक्छ भनेर पनि मान्छेले भनेका छन्। अब सुरुमा यिनले अह जान्न जान्न जान्न, हाम्रो त्यो प्रभात लामाले मिमिक्री गरेका छ नि, अहिले सुदन गुरुङको पनि गरिरहेछन् होइन, मेरो पनि गरेका थिए कुनै समय। म जान्न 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 चुनाव लड्न जान्न, म त मन्त्री हो, मैले चुनाव सम्पन्न गर्ने हो भने लो त राजीनामा दिएर चुनाव लड्न गएँ। अब कुन दिन मन्त्री खान कुद्न बेर छैन, हो दिएको भए खान्थे पनि होलान्।
दिया भए खाइसक्थ्यो।
भनेपछि तपाईँको मोटर पर रोकेर सुविधा सम्पन्न गाडी रोखोर रोखोर हिँड्दै सिम्प्लिसिटी देखाउने, गाडी नचढ्नुहोस् न, तपाईँ सिम्प्लिसिटी देखाउने, गाडहरू लिएर हिँड्ने, अनि आफ्नो जुत्ता मोजा कपडा अर्कालाई लगाउन दिने, अनि ठुला कुरा गर्ने, यो हुनै सक्दैन। त्यस कारणले मैले तपाईँलाई के भन्दैछु भने आज देशमा जे जति विकृति छ, विसङ्गति छ, यो स्टन्टले पुरा हुँदैन। यसलाई धोई पखाली गर्न, मेजर सर्जरी गर्न ठुलो नैतिक बल चाहिन्छ, देशभक्ति चाहिन्छ। अब मैले त के शङ्का गरिरहेको छु भने सुशासनको झाँसा दिएर दुई चारवटा टालटुले सुधार गरेर भ्रष्टाचारीलाई पक्रिएको भनेर चकाचौध गरेर यो खालको मोहनी माया लगाएर मोहनी मन्त्र छरेर भोलि जनता लट्ठै बनाएर हिप्नोटाइज गरेर अनि एसपिपीतिर छिर्यो भने नि ए यत्रो काम गरिसकेको छ, नाथे एसपिपी आएर केही हुँदैन अमेरिकीहरू भन्ने चेतनामा नेपाली जनतालाई बहकाउन खोज्लान्। खबरदार, त्यहाँ हामी बहकिँदैनौँ। र तपाईँ याद गर्नुहोला, जब थुन्सेमा थुनिन्छ यथा समयमा बिरालोले न्याउ गर्छ के, 100% गर्छ, हेर्नुहोला। र अहिले जसरी 84को चुनाव 82मा सारियो होइन, अब मैले बारम्बार भनेको छु 3 बजेसम्म, 7 बजेदेखि 3 बजेसम्म 9 घन्टाभित्र जम्मा जम्मै 56.5 लाख मतदान हुन्छ। 2 घन्टामा फेरि 56.5 लाख मतदान कसरी हुन्छ? विष्णु भट्टराईले त क्याटेगोरिकली भन्नुभएको छ 4 करोड मतपत्र छापियो, जम्मा सदुपयोग 2 करोड मतपत्रको भयो, रहस्यमय तरिकाले कहाँ गयो भनेर भनिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि यहाँ के भयो कसो भयो चुनावी परिणामको विषयमा छोडिदिउँ, ठिक छ, तपाईँहरू भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध जानुहोस्, तर देशभक्तिलाई प्रमुख बनाउनुहोस्, किनभने जिउ रहे घिउ खाइन्छ, यो देश रहनुपर्छ, आकाशमा चन्द्र सूर्य रहेसम्म रहनुपर्छ। महावीर पुन्जी, यो देशलाई खरोच पनि आउनु हुँदैन, यो देश रहनुपर्छ।
हस् त, समय समाजको लागि धेरै धन्यवाद।
ल, धेरै धेरै धन्यवाद, thank you so much.